के होटल हो यो होटलको नाम?
सरबिन आइपुगेको।
है, मनकुमार अघि नै छ नि, मनकुमार होइन त। हजुर हजुर
मल्टिमिडिया सुरु भइसक्यो।
हजुर, यसो ट्रेनिङ। 5 सेकेन्ड। हेलो, ए आउनुभयो? ल, म यहाँ एउटा
नेपाल पत्रकार महासङ्घ झापाको आयोजनामा पछिल्लो समय पत्रकारितामा निकै चुनौती र अपर्च्युनिटीको रूपमा आइरहेको डिजिटल जर्नालिजमको विषयमा हामी खास गरी झापाको माई पश्चिमको एउटा निकै अब्बल र ठुलो क्षेत्रमा रहेको गोबरादह नगरपालिकाको सहयोगमा हामी यो कार्यक्रमलाई आयोजना गर्न लागिरहेका छौँ र म कार्यक्रमलाई औपचारिकतातिर लान जोड गरिरहेको छु। तल कोही
ए अब त्यसो भए त साथीहरू त फिर्नुहुन्छ फेरि आउँछ।
हामी अतिथि आसन ग्रहणलाई जोड्ने नै छौँ र अहिलेसम्म मैले देखिरहेको छैन आउने अतिथिहरू। र आजको कार्यक्रमलाई हामी पहिले।
इन्टरेक्टिभ रूपमा हाम्रो अगाडि सेसनको अगाडि मैले बोलेको सुनिन्छ नि है? त्यहाँ सुनिन्छ है। अब एउटा के गरौँ त, सुरुमा एउटा गेमबाट सुरु गरौँ।
यो पेज चलाउँछु कि ए हजुर, यो पेज ए
पर्वतजीले गेम खेलिसक्नु भएको छ जस्तो लाग्छ, अरू साथीले खेल्नु भएको छैन, तपाईँले खेल्नु भएको छैन है।
हुन्छ, म त्यो गरेर।
यो चाहिँ के गर्नु पऱ्यो, तपाईँको नजिकैको साथीको चाहिँ स्केच गर्नु पऱ्यो है। नजिकैको साथी तपाईँको दुईजना हुनुहुन्छ नि होइन, दुईजनाको स्केच नाम लेख्नु पऱ्यो, स्केच गर्नु पऱ्यो र उहाँको चाहिँ एक्सपेक्टेसन के छ हुन्छ नि यो सेसनबाट, यो आज भएको ट्रेनिङबाट के सिक्न चाहनुहुन्छ भनेर के गर्नु पर्यो क्विकली है। हामीसँग समय धेरै एकदम कम भएकोबाट 2 मिनट, 2-3 मिनटमा सक्नु पऱ्यो है। त एकजना गरौँ, दुईजना तपाईँ एकजना साथी।
जोशी दाई रातो मफलर लगाउनु भएको छ।
महिला जस्तो देखियो त।
जेन्डरै चेन्ज।
जेन्डरै चेन्ज।
उहाँले चाहिँ यो डिजिटल दुनियाँमा यो विभिन्न क्षेत्रमा मोबाइलको युजबाट चाहिँ कसरी समाजमा चाहिँ सकारात्मक कुराहरू पुर्याउने भन्ने।
ठिक छ है। यो तपाईँको
डबल।
यो चाहिँ।
यो तस्बिर चाहिँ मैले बनाएको हाम्रो रत्न सरको। रत्न सरले चाहिँ यो मोबाइल पत्रकारितामा अलिक बढी दक्षता हासिल गर्ने भनेर सोचिराख्नु भएको छ।
डिजाइन थिङ्किङ भन्छ यसलाई। यो चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीमा पढाइ हुन्छ नि डिजाइन थिङ्किङ भनेको। त्यो भनेको तपाईँलाई नयाँ कुरा पत्ता लगाउन, नयाँ खोज्नको लागि चाहिँ स्केच गर्नुभयो भने चाहिँ प्रष्ट हुन्छ, अझ राम्रो हुन्छ भन्ने खोजिन्छ हुन्छ। त्यो स्केचलाई चाहिँ दिनदिनै चाहिँ गरिराख्नु भयो भने त्यसले हामीलाई के हुन्छ भने अझ बढी चाहिँ क्षमतावान बनाउँछ है। यो भयो। अब म तपाईँलाई आज चाहिँ एउटा नयाँ तरिकाबाट welcome गर्छु है।
You are currently in the bottle house. Thank you Chapa President Ekraj Giri to the training and all the participants who have come to the training. We will try our best to make this training useful. We are here for 2 days of training.
यो चाहिँ के भन्दाखेरि एआईको प्रयोगबाट हुन्छ नि welcome गरिएको हुन्छ नि होइन। भनेपछि यस्तो सजिलो तरिकाले के छ भन्दाखेरि अब त्यो गर्न सकिन्छ है। अब एआई भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब नयाँ तरिकाबाट उहाँको फोन पर्छ होइन। एउटा चाहिँ हाउस रुल्स बनाऊँ है। हाउस रुल्स चाहिँ के भन्दाखेरि चाहिँ फोन चाहिँ साइलेन्टमा राख्नु, इम्पोर्टेन्ट छ भने बाहिर गएर। अब यसले के गर्छ भन्दाखेरि तपाईँले चाहिँ त्यस्तो कुरा पत्ता लगाउनुहुन्छ कि पत्ता लगाउनुहुन्न, तपाईँलाई कसैले फिसिङ गर्न खोजेको तपाईँले पत्ता लगाउनुहुन्छ कि लगाउनु भन्ने क्विज छ है। अब तपाईँले के गर्नुहुन्छ यसलाई चाहिँ क्विजमा भाग लिनुहोस्, तपाईँको मार्क चाहिँ कति आउँदो रहेछ भन्ने कुरा चाहिँ पत्ता लगाउनु ल। एकछिन स्क्यान गर्नु पऱ्यो र यसमा चाहिँ तपाईँले मार्क्स इमेल हो कि अथवा चाहिँ यो फेक इमेल हो ल भन्नुहोस् त। यो हेर्नु त के हो, यो जेन्युन हो कि के हो यो? यो जेन्युन हो कि फेक हो ल भन्नु त। अहिले यसमा भनौँ न, नभनिकन त थाहै हुँदैन है के हो त।
देखाउँदा
भनेको चाहिँ हामीलाई कसैले पनि कहीँबाट पनि के भन्दा अब्जर्भ गर्न सक्छ भनेको चाहिँ सबभन्दा ठुलो चुनौती छ। त्यो भनेको तपाईँको मोबाइल छ, तपाईँको मोबाइलमा जिपिआरएस छ भने तपाईँ कहाँ गइराख्नु भएको छ, के गरिराख्नु भएको छ भन्दाखेरि फेसबुकलाई, गुगललाई चाहिँ के हुने भयो भने त्यो थाहा हुनु पऱ्यो होइन, एउटा त्यो हो। र त्यो
नानी एक जाँदा जाने हो।
भात पनि लपक लपक।
साथीहरू अगाडि हामी कोही बाहिर पनि छौँ है, ठाउँ खाने।
हजुर, ए भयो, अँ भइसक्यो, खानुभयो? ए अच्छा,
जमला व्यवस्थापनमा राम्रै खर्च गरेको रहेछ।
अँ परेछ। यो चाहिँ लसुन हो कि के हो यो?
यो लसुन हो।
लसुन जस्तो देखिन्छ। लसुनको प्रवर्धन, लसुन प्रवर्धन है।
उडिरहेछ होइन। यो चाहिँ तपाईँलाई कुनै स्टोरी गर्न काम लाग्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ आवश्यक हुन्छ, त्यो प्लेनको ट्र्याक गर्नु पऱ्यो भने। ठिक छ।
जस्तो कोही बेला तपाईँको कतै केही दुर्घटना हाई त्यो जस्तो हाइज्याक, त्यतिखेर रिपोर्टिङमा धेरै सहज हुन्छ।
पछि मात्रै हुन्छ जस्तो लाग्छ।
अनि पर्यो जुन कहिले बुन्छ र मोरे बसी कहिले भेट हुन्छ र ए बोला बोला एक वर्ग जुनीमा मोरे बसी दरदी मुनिमा।
भन्छ नि होइन, त्योबाट चाहिँ मान्छेहरू अलिकति आजित भएको चाहिँ देखिन्छ पछिल्लो समयमा होइन। त्योभन्दा नि डिरेक्टली अडियन्ससँग चाहिँ इङ्गेजमेन्ट गर्न खोजेको देखिन्छ होइन, डिरेक्टली क्यारेक्टरसँग। त्यो भएको भएर चाहिँ यो स्टोरी टेलिङ चाहिँ एकदम चलेको छ। यसलाई चाहिँ documentary style of story telling भनिन्छ, जहाँ चाहिँ पात्रले सिधै कुरा गर्छन् होइन। त्यही भएर अब आजको ट्रेनिङ र आज र भोलिमा हामी के गर्छौँ भन्दाखेरि यो नयाँ तरिकाको जुन स्टोरी टेलिङ छ त्यसलाई प्र्याक्टिस गर्छौँ। तपाईँले पहिला तरिकाको त गरि नै राख्नु भएको छ, त्यो भनेर गर्ने, न्यारेसन गर्ने होइन, जुन चाहिँ देवकीजीले गर्नुभएको थियो नि होइन, त्यो चाहिँ न्यारेसन गर्ने। कति कुराको स्टोरीमा त्यो पनि आवश्यक पर्छ, किन भन्दाखेरि त्यही लेभलको स्टोरी टेलिङ क्यारेक्टर भएन भने। अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि नयाँ तरिकाको जुन टेक्स्ट अन स्क्रिन छ त्यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो अनुसार गर्छौँ। म अर्को एउटा तपाईँलाई उदाहरण देखाउँछु। यो हेर्नु पहिला,
फेरि एउटा फन्डा आयो, त्यो मान्छे माथि के अरे गाइनी बस्तीमा जाने अरे राति।
एङ्गलबाट टाढाबाट त्यो भ्यू टावर सबै देखिने एक सर्ट खिच्छ लो एङ्गलबाट, फेरि ड्रोन चाहिँ एरियल सर्ट पनि भयो मिडल त्यो तलबाट एउटा सर्ट होइन।
छ छ, हातबाट खिचेको छ।
चाहिँ अब इस्टाब्लिस सर्ट भनेको लङ सर्ट पहिले हाल्ने कि अब एन्डिङमा हाल्ने?
हजुर,
होइन, त्यहाँ तल त्यो एन्डमा के हाल्ने? एन्डमा त्यो फिनिसिङ गरेको हाल्नुपर्छ होला। अहिलेको जुन करेन्ट छ नि, अब त्यो मिडियम सर्ट
ए इन्डमा चाहिँ, ए होइन,
इन्डिङ अथवा के
त्यो इन्डमा चाहिँ के हाल्ने त?
त्यो जस्तो ग्रामेटिकली पनि मिल्नु पऱ्यो, भाषा मिल्नु पऱ्यो, त्यो गरेर गर्छौँ नि। त्यस्तै गरेर भिजुअल ल्याङ्ग्वेजमा के भन्दाखेरि अब टेलिभिजनमा भिडियोमा चाहिँ वाइड सर्ट, मिड सर्ट र टाइट सर्ट चाहिँ एकदमै चाहियो। त्यही भएर तपाईँ के कुरा खिच्दै हुनुहुन्छ भने यो चाहिँ प्राइम लेन्स छ, त्यही भएर खुट्टाले नै यसलाई के गर्नु पऱ्यो, जुम गर्नु पऱ्यो। जस्तो यो सर्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ अझ पछाडि आउनुपर्छ है, यो चाहिँ वाइड भयो होइन, तर यो मिडमा छ, तर यसलाई वाइड मानौँ होइन। मिड सर्ट भनेको अलिकति अगाडि जाने, यो के भयो भन्दाखेरि चाहिँ यो चाहिँ दुईजना आउनुभयो होइन, यो चाहिँ मिड सर्ट भयो। टाइट सर्ट गर्नु पऱ्यो भने उहाँलाई मात्र के गर्छ, फोकस भयो भने त्यसो के भने टाइट सर्ट गरेपछि एउटा कुरा के खिच्दाखेरि एटलिस्ट तिनवटा सर्ट चाहिँ हामीलाई चाहियो है। तपाईँ जे कुरा खिच्दै हुनुहुन्छ त्यसको युज गर्दै हुन्छ, तिनवटा सर्ट चाहियो। अब जस्तो टेलिभिजनमा काम गर्ने साथीहरू सबैलाई थाहा छ यो कुरा होइन, जसले चाहिँ टेलिभिजनमा गर्नु हुँदैन उहाँहरूले चाहिँ के गर्नु पऱ्यो, तिनवटा सर्ट चाहिँ लिनु पऱ्यो, वाइड सर्ट, मिड सर्ट र टाइट सर्ट होइन, यो चाहिँ तिनवटा छ। त्यसपछि अरू सर्ट पनि के छ भने ओभर the shoulder shirt छ, त्यसपछि अरू सर्ट छ, अरूमा अब अहिले हामी जाँदैनौँ, अहिले हामी बेसिक्समा मात्रै रहन्छौँ। त्यही भएर तिनवटा सर्ट चाहिँ तपाईँले गर्नु पऱ्यो है। अब एक दुईवटा इक्विपमेन्टको प्र्याक्टिस गर्छौँ, त्यही बेस्ट उपकरणहरू हो होइन। The best equipment is the one that we have, हुन्छ नि, we have access to. त्यही भएर म क्यामेरा ठुलो अथवा मोबाइल ठुलो भन्दा पनि तपाईँसँग जे छ त्यही ठुलो हो,
त्यसलाई सही सदुपयोग गर्नु,
त्यही ठुलो हो। त्यसलाई सही सदुपयोग गरौँ होइन। र त्यसलाई चाहिँ अलिकति त्यसलाई त्यसबाट चाहिँ कन्टेन्ट प्रड्युस गरौँ, किन लास्टमा अडियन्सले चाहिँ के हेर्दैन भन्दाखेरि चाहिँ तपाईँले हुन्छ नि सोनीले खिच्नुभयो कि क्याननले खिच्नुभयो कि निकनले खिच्नुभयो कि तपाईँले मोबाइलले खिच्नुभयो कि क्यामेराले खिच्नुभयो कि पनि के पनि थाहा हुँदैन अडियन्सलाई।
उसले कन्टेन्ट हेर्छ।
उसले कन्टेन्ट हेर्छ, त्यसपछि त्यसको चाहिँ मेसेज हेर्छ हुन्छ नि होइन, त्यति हो। त्यही भएर ठुलो इक्विपमेन्ट महँगो हाल्दैमा पनि त्यो कन्टेन्ट राम्रो हुने होइन होइन। एउटा चाहिँ हामीलाई के चाहियो भन्दाखेरि इन्डस्ट्रीलाई एक्सेप्ट गरेको हुन्छ नि, त्यहाँ ब्रोडकास्ट गर्न सकिने होइन, त्यो भयो भने भइहाल्छ। त्यही भएर यो डिस्कसन भइरहन्छ होइन,
हजुर
हुन्छ, हामी त चार पाँचजना गणेश
टाइम।
नत्र भने अरू कसैको छुट्टै छ भने पनि लाउँदा हुन्छ है।
हुन्छ।
ए बिगिनिङ भनेको चाहिँ यो रहेछ है, त्यो अगाडि देखाइने, अगाडि सुरुमा।
एकदमै महत्त्वपूर्ण छ, यो सजिलो छ, यो फ्रिली अभाइलेबल एप पनि छ। त्यो सँगसँगै उहाँले भने जस्तै प्रो युज गर्नुभयो भने अझ बढी फङ्सनहरू पनि छ होइन। अब प्रोको लागि कति कति लाग्छ खर्च यो?
के चाहिँ मैले अनलाइन किनेको यसो फेसबुकमा आएको देखेर होइन, जम्मा जम्मी 1000 रुपियाँमा लाइफ टाइम दिएको छ।
ओके होइन,
तर यो किन्दाखेरि चाहिँ $49 आफैले किन्दा।
होइन, एक्ज्याक्टली। त्यो भइसकेपछि के भन्दाखेरि यो इयरली चाहिँ मेरो विचारमा $49 जस्तो लाग्छ मलाई इयरली होइन। त्यो गर्नुभयो भने जस्तो उदाहरणको लागि यसमा टुल्सहरू छ कि तपाईँले आफैले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ युज गरेर डिजाइन गर्न सक्नुहुन्छ। तपाईँको वेबसाइट के हुन्छ भने राम्रो देखिन्छ। र त्यहाँ फ्री टुल छ, फ्री युज गर्न सकियो। त्यही भएर क्यानभा चाहिँ युज गर्नु। एकचोटि तपाईँले सबै ट्राई गर्नु त, क्यानभा लगइन गर्नु, एप डाउनलोड गर्नु त एकचोटि।
मोबाइलमा पनि चलाउन सकिन्छ
मोबाइल चलाउन सकिन्छ, क्यानभा चलाउनु। यो चाहिँ है, नाम चेन्ज गर्नु।
आफूले यहीँबाट?
आफूले त्यहाँबाट चेन्ज गर्नु। अनि
त्यो ग्यारेज त्यहाँ
एउटा स्टोरी पऱ्यो नि।
इन्भाइरोमेन्ट पनि राम्रो होला। मेन चाहिँ हुक्का यो कहाँ दिने हो?
हुक्काभन्दा अगाडि केही खानु पर्दैन,
सँगसँगै खाने
अनि त्यो ग्यास्ट्रिक हुन्छ।
नाम लेख्नु पऱ्यो होइन आजको लागि।
यहीँ सेफ्टी हुन्छ होला नि होइन?
त्यो त्यहीँ यहाँ जिम्मा लाउन हाम्रो सबै सामान यहीँ छ।
ए नानी, यो सामानहरू यहाँ राखिदिउँ कि त्यहाँ ल्याइदिउँ? यो हाम्रो सबै सामान यहीँ छ है। त्यसो भने यो प्रोजेक्टरदेखि लिएर हाम्रो माइकिङ साइकिङ सबै यहीँ छ।
उताबाट यता, त्यहाँबाट मैले यहाँ ल्याएँ, अब यहाँबाट त्यहाँ लाने। के चाहिँ अहिले यहाँ राखेको सबै। यो अनि त्यहीँ होस् न, त्यहीँ होस्।
यो पनि त्यतै राख्नु। यो
होइन, पर्दैन।
यो यहाँ होइन।
होइन, सामान यहाँ छ
कहाँ छ? खाली गरेर दाजु, त्यो माल कहाँ छ त? त्यो बोकिराख्नु पाएको हुन्छ भोलि।
त्यहाँ गाडीमा।
गाडीमा त्यो
भोलि होइन नि, अब भरे जाँदाखेरि दिनु। भोलि आउँदा पनि त भोलि पाउँदैन। भोलि म आउँदैन, त्यो काममा लाग्छौ। के गर्नु?
हजुर।
मल्टिमिडिया सुरु भइसक्यो।
हजुर, यसो ट्रेनिङ। 5 सेकेन्ड।
रत्न सर।
हेलो, ए आउनुभयो? ल, म यहाँ एउटा